किन शाहवंशीय राजाहरूको आयु त्यति लामो हुँदैन थियो? किन उनीहरूले अल्पायुमै देहत्याग गर्नु पर्थ्यो? इतिहास पल्टाएर हेर्दा त शाहवंशीय राजाहरू मर्नकै लागि जन्मिएका रहेछन् भन्ने पो देखिन्छ त। पृथ्वीनारायण शाह गोर्खा राज्यका अन्तिम राजा र आधुनिक नेपालका पहिलो राजा हुन् पृथ्वीनारायण शाह। उनी विक्रम सम्वत 1779 पौष 27 गते जन्मिएका थिए र 20 वर्षको उमेरमा राजा बने। 32 वर्षसम्म शासन गरेपछि उनको विक्रम सम्वत 1831 माघ 1 गते 52 वर्षको उमेरमा उनको निधन भयो। तर उनको मृत्यु कसरी भयो भन्नेमा चाहिँ इतिहासकारहरू पनि एकमत छैनन् है। कसैले भन्छन् बाघको शिकार खेल्न जाँदा बाघले आक्रमण गरेर उनी घाइते भए र त्यही कारणले मृत्यु भयो भने, कसैले चाहिँ उनलाई बिफर लागेको थियो र त्यसैले उनको मृत्यु भयो भन्छन्। जे होस् 52 वर्षको उमेरमा यस्तो महान राजा हामीले गुमाउनु पर्यो। प्रताप सिंह शाह। पृथ्वीनारायण शाहपछि उनका छोरा प्रताप सिंह शाह नेपालको दोस्रो शाह वंशीय राजा बने। उनको जन्म 1808 वैशाख 5 गते भएको थियो, तर उनले जम्मा 2 वर्ष 10 महिना मात्र शासन गर्न पाए। 1834 मङ्सिरमा उनको 26 वर्षकै कलिलो उमेरमा रक्तस्रावको कारणले मृत्यु भयो। सोच्नुहोस् त, भर्खर जवान भएका राजा देशको नेतृत्व गर्दै थिए, तर अचानक उनलाई गुमाउनु पर्यो। रणबहादुर शाह। प्रताप सिंह शाहको मृत्युपछि उनका छोरा रणबहादुर शाह नेपालको तेस्रो शाह वंशीय राजा बने। उनी 1832 ज्येष्ठ 13 गते जन्मिएका थिए। राजा बन्दा उनी जम्मा 2.5 वर्षका मात्र थिए। सानो बालक राजा बनेको यो पनि एउटा अचम्मकै कुरा हो। उनले 21 वर्षसम्म शासन गरे र 1855 फागुन 7 गते सत्ता त्यागे। तर 1863 वैशाख 24 गते उनको 29 वर्षको उमेरमा हत्या भयो। भनिन्छ उनकै भाइ शेरबहादुर शाहले खुकुरी प्रहार गरेर उनलाई मारेका थिए। यो त झनै दुःखद घटना भयो, आफ्नै भाइबाट राजाको हत्या। गिरबाण युद्ध विक्रम शाह। रणबहादुर शाहले सत्ता छोडेपछि उनका छोरा गिरबाण युद्ध विक्रम शाह नेपालको चौथो राजा बने। उनी 1854 कार्तिक 6 गते जन्मिएका थिए र राजा बन्दा उनी 1.5 वर्ष पनि पुगेका थिएनन्। 1855 फागुन 28 गते राजा बनेका उनले 18 वर्षसम्म शासन गरे, तर 19 वर्षको उमेरमा उनको 1873 मङ्सिर 8 गते उनको पनि मृत्यु भयो। भनिन्छ उनलाई विफर लागेको थियो, त्यही कारणले उनी बिते। उनकै शासनकालमा अङ्ग्रेजहरूले सानो राजा देखेर नेपालमा राज गर्ने ठुलो योजना बनाएका थिए रे। राजेन्द्र विक्रम शाह। त्यसपछि राजेन्द्र विक्रम शाह नेपालको राजा बने। उनी 1870 मङ्सिर 20 गते जन्मिएका थिए र जम्मा 3 वर्षको उमेरमा उनी राजा बने। उनले 30 वर्षसम्म शासन गरे र 1938 सालमा उनको 67 वर्षको उमेरमा मृत्यु भयो। उनकै शासनकालमा हो नेपालमा राणा शासनको एन्ट्री भएको। जङ्गबहादुर राणाले उनलाई कैद बनाएर हनुमान ढोकामा बन्दी बनाएर राखे र त्यही हनुमान ढोकाभित्र उनको बन्दी अवस्थामै मृत्यु भएको थियो। सुरेन्द्र विक्रम शाह। राजेन्द्र विक्रम शाह पछि उनका छोरा सुरेन्द्र विक्रम शाह नेपालको छैटौं राजा बने। उनी 1883 असोज 20 गते जन्मिएका थिए र बुबाको मृत्यु हुनुभन्दा अगाडि नै 1904 वैशाख 31 गते उनी राजा बनेका थिए। उनले 35 वर्षसम्म शासन गरे र बुबाको भन्दा 2 महिना अघि नै उनको 1938 सालमा 51 वर्षको उमेरमा मृत्यु भयो। भनिन्छ राणा सरकारले सत्ता खोसेर लगेको टेन्सनले गर्दा उनलाई धेरै दुःख भयो र त्यही टेन्सनकै कारणले उनी बिते। पृथ्वी वीर विक्रम शाह। सुरेन्द्र विक्रम शाह पछि उनका नाति पृथ्वी वीर विक्रम शाह नेपालको सातौं राजा बने। उनी 1932 सालमा जन्मिएका थिए र जम्मा 6 वर्षको उमेरमा उनलाई राजा बनाइएको थियो। उनले 33 वर्षसम्म शासन गरे र 1968 सालमा 36 वर्षको उमेरमा उनको मृत्यु भयो। चन्द्र शमशेरले उनलाई विष दिएर मारेको हो कि भन्ने शङ्का गरिन्छ। उनको मृत्यु पनि रहस्यमय तरिकाले भएको थियो। त्रिभुवन वीर विक्रम शाह। पृथ्वी वीर विक्रम शाहपछि उनका छोरा त्रिभुवन वीर विक्रम शाह नेपालको आठौं राजा बने। उनी 1963 असार 17 गते जन्मिएका थिए र 1968 मङ्सिर 6 गते राजा बने। राजा बन्दा उनी जम्मा 5 वर्षका मात्र थिए। उनले दुई पटक गरेर जम्मा 43 वर्षसम्म शासन गरे र 2011 फागुन 30 गते 48 वर्षको उमेरमा उनको स्विजरल्यान्डमा हृदयघातका कारण मृत्यु भयो। महेन्द्र वीर विक्रम शाह। राजा त्रिभुवनको मृत्युपछि उनका छोरा महेन्द्र वीर विक्रम शाह नेपालको नवौं राजा बने। उनी 1977 ज्येष्ठ 13 गते जन्मिएका थिए र 2011 चैत्र 1 गतेदेखि सत्ता सम्हाले। लगभग 17 वर्षसम्म शासन गरेका राजा महेन्द्रको 2028 माघ 17 गते 51 वर्षको उमेरमा मृत्यु भयो।
भनिन्छ भारतीय डाक्टरले उपचार गर्दा गर्दै उनको मृत्यु भयो र यो मृत्यु प्राकृतिक नभएर षड्यन्त्र हुन सक्छ भन्ने धेरैको शङ्का छ। उनको मृत्यु पनि रहस्यमय तरिकाले नै भयो। वीरेन्द्र वीरविक्रम शाह। राजा महेन्द्रपछि उनका छोरा वीरेन्द्र वीरविक्रम शाह नेपालको 10औं राजा बने। उनी 2002 पौष 14 गते जन्मिएका थिए र 26 वर्षको उमेरमा 2028 सालमा राजा बने। 29 वर्षसम्म शासन गरेका वीरेन्द्रको 2058 ज्येष्ठ 19 गते 55 वर्षको उमेरमा राजदरबार हत्याकाण्डमा मृत्यु भयो। यो त झनै दर्दनाक घटना थियो। सिङ्गो राज परिवार नै सखाप भयो। दिपेन्द्र वीरविक्रम शाह। राजा वीरेन्द्रको मृत्युपछि घाइते भएर कुमामा रहेका उनका छोरा दिपेन्द्र वीरविक्रम शाहलाई नेपालको 11औं शाहवंशीय राजा भनेर घोषणा गरिन्छ। 2028 असार 13 गते जन्मिएका दिपेन्द्र वीरविक्रम शाहको 2058 ज्येष्ठ 21 गते 29 वर्षको उमेरमा मृत्यु भयो। तपाईले देख्नुभयो होला, हाम्रा धेरै शाहवंशीय राजाहरूले अल्पायुमै ज्यान गुमाउनु पर्यो। कसैको रहस्यमय मृत्यु भयो, कसैको हत्या, कसैलाई रोगले समात्यो। यसका कारणहरू हुन सक्छन् त्यति बेलाको स्वास्थ्य सेवा कमजोर हुनु, दरबारभित्रको षड्यन्त्र, राजनीतिक अस्थिरता, अन्य कुनै रहस्यमय कारण।